मैले अहिलेसम्म कुनै पनि पार्टीका नेतालाई चुनाव जितिसकेपछि बधाई दिएकै छैन। प्रचण्ड तिमी रुँदै नरुनु, कदापि विचलित हुँदै नहुनु। प्रचण्ड तिमी रुँदै नरुनु, कदापि विचलित प्रकाशले छोडेर गए हजारौं प्रकाश तिम्रो साथमा छ। प्रचण्ड तिमीले भुल्दै नभुल्नु, लाखौंको भविष्य तिम्रै हातमा छ भनेको 2-3 महिना मात्रै पुगिसकेको छ। अब पक्कै पनि कमरेड प्रचण्डलाई पनि अहिले म बधाई भन्दै भन्दैन, मेरो शुभकामना मात्रै छ। जबसम्म चुनाव भन्दा अगाडि जनताको बीचमा गरेका ती बाचाहरू, जनतालाई बाँडेका ती सपनाहरू पुरा हुँदैनन्, तबसम्म कसैले पनि, कुनै पनि नेताले मेरो तर्फबाट बधाई पाउन्न।
नमस्कार। अप्रत्याशित रूपमा बोलावट भयो, थाहै थिएन, मुटु ढोकढोकै गर्यो एकछिन। के थाहा पाउनु, कहिलेकाहीँ थाहा नपाउने कुरा पनि हुँदो रहेछ। म धेरै जान्दिनँ। आदरणीय सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डज्यू, रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाज्यू, माननीय मन्त्रीज्यू, कूटनीतिक नियोगका प्रमुखहरू, विशिष्ट नेपाल सरकारका पदाधिकारीहरू, मैले भन्नुपर्छ, मलाई औपचारिक रूपमा यहाँ बोलाइएको हो। म के जान्दछु? म केही जान्दिनँ। यतिखेर हाम्रो बीचमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा नआउनु भए तापनि म यतिखेर यो कुर्सीहरूमा शेरबहादुर देउबाजी पनि हुनुहुन्छ भन्ने अनुभूति तपाईहरूलाई दिन चाहन्छु।
आज दाजुभाइहरू, हाम्रो चाहिँ पूर्व प्रधानमन्त्रीज्यू, एक माओवादी अध्यक्षज्यू, प्रचण्डज्यू, बाबु चाहिँ मैले भनिसकेको थिएँ, गिरिजाबाबु र प्रचण्ड नभएको भए शान्ति प्रक्रिया सम्भव हुने थिएन। शान्ति प्रक्रिया सम्भव गर्नका लागि उहाँले खेलेको भूमिकालाई हामीले अन्तर्राष्ट्रिय स्तरमा लिएर गयौँ। नेपालको द्वन्द्व व्यवस्थापन भयो। त्यसले म चाहिँ आज धेरै कुरा गर्न चाहन्छु। कहिले पनि हामीले गिरिजाबाबु र प्रचण्डलाई बिर्सन सक्दैनौँ। हाम्रो देश नेपालमा नोबेल पुरस्कार पाउनुपर्ने अवस्था थियो। अन्तर्राष्ट्रिय निकायहरू कहाँ गएको छ? यत्रो चाहिँ तपाईँको भन्नुहुन्छ, यत्रो चाहिँ युद्ध व्यवस्थापन देशमा हाम्रो कस्तो देश पाइएको भएको थियो। अब धेरै कुरा गर्न चाहन्छु, धेरै कुरा भनिसकेपछि म के भन्छु, म के भन्छु, धन्यवाद, धन्यवाद, धन्यवाद।
यति भन्दै म धेरै विशिष्ट समारोहमा यसलाई यतिमै सीमित गर्न चाहन्छु। म एक लाइनमा यो भन्न चाहन्छु, मैले देखेको जीवन नै मेरो विचार, मेरो विचार नै मेरो जीवन। जुन देश आर्थिक समृद्धि हुन्छ त्यो देशका हरेक नागरिकमा त्यसको हिस्सा पुग्छ। जुन देशमा व्यक्ति सम्पन्न हुन्छन् त्यो देशका नागरिकहरूमा राष्ट्रको ढुकुटी कंगाल हुन्छ र जनता भोका हुन्छन्। त्यसैले बजाउनुहोस्, त्यसैले राष्ट्रको ढुकुटीलाई सबल र सक्षम बनाउनु नै हामी जस्तो तमाम नागरिकहरूको अहिलेको आवश्यकता हो। यही आवश्यकता पुरा होस्। ऋषि धमलालाई एउटा कुरा लागेको छ, श्रीकृष्ण सिमखडा आएर यहाँ केही बोलिदिए हुन्थ्यो भन्ने उहाँको अपेक्षा हुन स्वाभाविक हो। मैले मेरो कुरा राखेँ, ऋषि कुरा आउँदैछ, तपाईँको कुरा मैले गरेँ, तपाईँको अपेक्षा छ श्रीकृष्णले के बोल्छ भन्ने है। आमा सानैमा बितेको, काठमाडौँमा छिरेर एउटा हकरको काम गरेको के थियो? म यहाँ व्यक्ति विशेषको नाम लिन चाहन्न, आज यस्तो हुँदैछ उस्तो हुँदैछ भनेर सङ्घर्ष गरेर आएको एउटा व्यक्ति आज यो प्रकारको बाँस गराउन सफल भएकोले तपाईँलाई यो देशमा कुनै माननीय र मन्त्री प्रधानमन्त्री हुन जरुर छैन। यही कार्य तपाईँको सधैँ निरन्तर अगाडि बढोस्, यहीमा तपाईँको जीवन छ, यहीमा तपाईँको सफलता छ। म यहाँभन्दा अरू तपाईँलाई के भनौँ, यति भन्दै यत्रो गरिमामय कार्यक्रममा मलाई विशेष रूपमा यो अवसर दिनुभएकोमा म आयोजकप्रति विशेष धन्यवाद दिँदै हामी शान्ति र समृद्धिमा छातीमा हात राखेर आत्मसात गर्दै अगाडि बढौँ भन्ने शुभकामना दिँदै बिदा माग्छु। नमस्कार।